नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा अत्यन्तै विशेष विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सामान्यतया सञ्चार माध्यममा आउन त्यति नरुचाउनु हुने व्यक्तित्व आजको चुरो बहसमा हुनुहुन्छ। मैले धेरै पटक अनुरोध गरेर उहाँसँग लगभग आधा दर्जन पटक अन्तर्वार्ता लिएको छु। सायद उहाँलाई मैले अरू सञ्चार माध्यममा त्यति देखा पनि छैन, त्यति होइन देखेकै छैन, बोल्न खासै रुचाउनुहुन्न। नेपाली काङ्ग्रेसकी नेत्री कमला थापा नेपाली काङ्ग्रेसको नेतृत्व हो, तर नेपाली काङ्ग्रेसको अहिलेको नेपाली काङ्ग्रेसभन्दा अलिकति फरक बीपीको काङ्ग्रेसको विचार उहाँ शिरोधार्य गर्नुहुन्छ र भूराजनीतिका विषयमा कलम चलाउनुहुन्छ, बोल्नुहुन्छ। र अहिले नेपाल अत्यन्तै भूराजनीतिक चपेटामा दपेटिएको हुँदा पनि मैले उहाँसँगको यो अन्तर्वार्तालाई विशेष रूपमा लिएको छु। आजको चुरो कुरोको चुरो बहसमा परराष्ट्र मन्त्री आरजु देउबाको भारत भ्रमण जसरी बेवास्ता भयो, त्यो किन भयो, भारत किन ठुस्कियो? एकातिर भारत वर्तमान सरकारको परराष्ट्र मन्त्रीसँग अथवा सरकारसँग ठुस्किरहँदा अर्कोतर्फ राजा ज्ञानेन्द्रको लखनऊ यात्रा भएको छ र योगी आदित्यनाथले उहाँलाई भव्य स्वागत गरेका समाचारहरू सार्वजनिक भइराखेका छन्। यो दुईटालाई तुलनात्मक रूपमा कसरी हेर्न सकिन्छ र केपी ओलीको भारत भ्रमण अब सम्भव छ कि छैन, त्यो हौवा किन पिटियो? आजको चुरो कुरोको चुरो बहसमा यही विषयमा केन्द्रित भएर म कमला थापासँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसकी नेत्री कमला थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी,
मान्छेले शङ्का पनि गर्ने बेला हुन थालिसक्यो कि कमला थापालाई चुरो कुरोमा मात्रै देखिन्छ, अन्य सञ्चार माध्यममा देखिँदैन, किन हो, चुरो कुरोमा किन देखिनुहुन्छ, अन्त किन देखिनु हुँदैन भनेर आम मान्छेबाट प्रश्न आउला भनेर मैले पहिलो प्रश्न नै यहाँबाट सुरुवात गरेँ।
धेरै राम्रो।
किनभने मलाई चाहिँ यो अब आक्षेप लाग्ने बेला हुन लागिसक्यो कि
किन आक्षेप लाग्ने? तपाईँको
कारण के हो भनेर मान्छेले खोज्ला नि।
म यस्तो छ, तपाईँको नाउँै चुरो कुरो, म चुरो कुरो भन्दा बाहिर जाने मान्छे पनि परिनँ, सायद त्यो संजोग पनि होला।
चुरो कुरो भनेको फेरि कुरोको चुरो है, फेरि यो सञ्चार माध्यम चुरो कुरो होइन।
कुरोको चुरो होइन, मैले बुझेँ त्यसको भाव, त्यसको आशय भनेको त चुरो कुरो भनेकै चुरो सत्य कुरो होइन र,
हजुर, त्यसकारण म छनौटमा परेँ, अरू कुनै कारण त होइन नि।
अरू कुनै कारण छैन, किन शङ्का गर्ने?
मान्छेहरूले आशंका गर्ने ठाउँ छैन जे होस्, किनभने यहाँ कुनै पनि सञ्चार माध्यममा खासै देख्दै देख्दैन। मैले अलिकति अन्तरालमा फोन गर्छु, नाइ नास्ती पनि खासै गर्नुहुन्न, दिदीले भने मानिदिनुहुन्छ, जे होस् मेरो वचन खेर गएको छैन आजसम्म, त्यसैमा खुसी,
सायद केमिस्ट्री मिले होला।
त्यो पनि हुनसक्छ। ल, मैले पहिला यो प्रश्नबाट आफूलाई नै जस्टिफाई गरिसकेपछि अब म मूल विषयमा प्रवेश गर्छु कि अलिकति बढी भूराजनीतिमा कलम चलाउनुहुन्छ, अलिकति बढी देशभक्तिमा कलम चलाउनुहुन्छ, राष्ट्रियताको विषयमा कलम चलाउनुहुन्छ। मैले अघि पनि भने अहिलेको सानेपा काङ्ग्रेसभन्दा अलिक परको काङ्ग्रेस हुनुहुन्छ, पुरानो काङ्ग्रेस हुनुहुन्छ जस्तो लाग्छ। नेपाली काङ्ग्रेसकी नेत्री भनेर परिचय दिँदाखेरि पनि मलाई पनि गाह्रो हुने, अहिलेको काङ्ग्रेसभन्दा अलिक पर गएर बोलिदिनुहुन्छ। तपाईँलाई सहज छ काङ्ग्रेस पार्टीमा?
सहज यस मानेमा छ उमेशजी, किनभने म कसैसँग केही माग्नु जान्न, नेताहरूलाई दुःख दिनँ, नेताहरूलाई मलाई यो गरिदिनुहोस्, मलाई यो पदमा ल्याइदिनुहोस्, मलाई यो ठाउँमा स्थापित गरिदिनुहोस्, मेरो छोराहरूलाई चाहिँ नि जागिर दिलाइदिनुहोस् होइन भनेर, अब मेरो चाहिँ नि श्रीमानलाई सरुवा गरिदिनुहोस्, मेरो चाहिँ नि श्रीमानको लागि प्रमोसन गरिदिनुहोस् इत्यादि कुरामा नेताहरूलाई गुहार्न जानु परेको भएदेखि त सायद हिजोको काङ्ग्रेस आजको काङ्ग्रेस, काङ्ग्रेस त काङ्ग्रेसै हो नि, काङ्ग्रेस त काङ्ग्रेसै हो है।
काङ्ग्रेस त काङ्ग्रेसै हो, तर चरित्रको काङ्ग्रेस हेर्दाखेरि त हिजोको चरित्र छैन
अब चारित्रिक काङ्ग्रेस कहिलेको थियो र कहिले हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा होला होइन। त्यसकारण नेताहरूसँग त्यो आश र त्रास भइदिएको भएदेखि सायद म अहिले पनि फिट हुन्थेँ होला। म त्यो आश र त्रास भन्दा टाढा छु, टाढा छु, टाढै रहन चाहन्छु।
भन्दा माथि उठिछ।
त्यसले गर्दाखेरि म सायद सबैसँग छु पनि, सबैसँग छुइनँ पनि।
तर यहाँको अन्तर्वार्ताभन्दा तल केही क्रिया प्रतिक्रियाहरू देख्छु कि यस्तो मान्छे पनि काङ्ग्रेसमा हुँदा रहेछन्,
वास्तवमा लाखौँ छन्
यस्तो राम्रो होइन, यस्तो राम्रो मान्छे पनि काङ्ग्रेसमा हुँदा रहेछन्, किन काङ्ग्रेसमा बस्नुभयो होला यो दिदी भन्ने मेरो प्रश्न होइन है यो।
काङ्ग्रेसमा। म त सुन्नुहोस्, धेरै धन्यवाद, म त छेउ पनि छुइनँ काङ्ग्रेसमा।
मेरो त थोरै विचार, म त त्यति बिना चाहिँ नि नलेजदार मान्छे पनि होइन। मभन्दा धेरै उच्च विचार हुने काङ्ग्रेसमा लाखौँ कार्यकर्ता छन्, तर ती कार्यकर्ताहरू सब ओझेलमा छन्, ओझेलमा पारिएका छन्, स्वाभिमान बचाएर बसेका छन्, राष्ट्रहितको लागि चिन्तन गर्छन्। ती काङ्ग्रेसलाई कसले सम्झिने, कसले सम्झिने? त्यो दूरदराजमा भएका काङ्ग्रेसीहरू जसले यो पार्टी बचाएर राखेको थियो र उनीहरू अहिले पनि आफूलाई कुनै पदको दावेदार छैनन्, तर काङ्ग्रेस बाँच्नुपर्छ भन्ने एउटै आशमा छन्। ती दूरदराजका काङ्ग्रेसहरू मभन्दा धेरै, म त केही पनि छैन, उहाँहरूको एउटा छेउ कुनामा पनि छुइनँ। उहाँहरू त्यस्तो गहन विचार, उहाँहरूका कुरा सुन्दाखेरि नि सायद नेताहरूले उहाँहरूका कुरा 15 मिनट सुनिदिने हो भने त्यो पत्थर जस्ता नेताको पनि सायद मन रसाउँथ्यो होला, आँखा रसाउँथ्यो होला। ती त्यस्ता कार्यकर्ताहरू हर कुराले पीडित छन्। हेर्नुहोस्, दुईटा दुईटा किडनी फेल भएका छन्, तर पनि उनीहरू के भन्छन्? अस्ति मात्रै मसँग कुरा भएको थियो, मेरै जिल्लाको। हेर्नुहोस्, आजीवन चाहिँ राष्ट्र सेवामा लागेका आर्मीको मान्छे है। म तपाईँलाई यो प्रसङ्गमा म उहाँको स्वास्थ्य लाभको कामनासहित म नेताहरूसँग यदि तपाईँहरूमा धर्म र विवेक अझै छ भने त्यस्ता काङ्ग्रेसलाई हेर्नुहोस् तपाईँहरूले। ती आर्मीमा बसेर चाहिँ नि देश राष्ट्र सेवा गरेका, रिटायर भएपछि उनले काङ्ग्रेसलाई चाहिँ नि योगदान गरेका, यो स्थानीय चुनावमा मेयरको दावेदार पनि थिए, पार्टीले दिन लागेको पनि थियो, तर व्यक्ति छ नि त, यहाँ त व्यक्तिको काङ्ग्रेस छ नि, त्यो व्यक्ति व्यक्तिका काङ्ग्रेसले रोक्यो। आज उनी दुईटै किडनी फेल भएर बसेका छन्। ती हुन् दाहाल, इन्द्र दाहाल। इन्द्र दाहाल हप्ताको दुईचोटि उनको किडनीको चाहिँ नि त्यो डायग्नोसिस गर्नुपर्छ, भक्तपुर आउनुपर्छ। उनले आफूलाई चाहिँ नि त्यो किडनी फेर्नको लागि मान्छे पनि लिएर आएको थिए। अब धेरै जस्तो आफन्तले दिन लागेको मिलेको छैन, जसको मिल्न लागेको मिलेको छ अब फेरिदिइराखेको छैन। मलाई भन्नुहुन्थ्यो कमलाजी, उहाँ मभन्दा धेरै पाकै हुनुहुन्छ, तर मलाई दिदी नै भन्नुहुन्छ, मलाई साह्रै मिठो लाग्छ। कमला दिदी कतिमा फोन गर्नुभयो, म त चाहिँ यस्तो झस्केँ, त्यस्तो चाहिँ मान्छे आज हेर्ने उहाँको चाहिँ नि अनुहार केही हेरिसक्नु छैन।
उहाँहरूलाई काङ्ग्रेसको माया छ,
उहाँलाई काङ्ग्रेसको माया छ। के भन्नुहुन्छ दिदी, मलाई केही पनि चाहिँदैन, हजुरहरू त डक्टरी जस्तो तपाईँको चाहिँ नि भाइहरू हो, अहिले मन्त्री हुनुहुन्छ स्वास्थ्य मन्त्री प्रदीप पौडेल, प्लिज दिदी मलाई भनिदिनुहोस् यदि सक्नुहुन्छ भने, मेरो किडनी फेर्नको लागि त्यो मान्छे म लिएर आउँछु, मेरो किडनी छिटो फेर्नको लागि त्यति पहल गरिदिनुहोस् भनेर भन्छ इन्द्र दाहाल। हेर्नुहोस्, यस्ता मान्छेहरू छन् जसले काङ्ग्रेस बचाएको छ। उहाँभन्दा पनि सिनियर धेरै छन्, म कसको नाउँ लिउँ?
अब काभ्रे त्यस्तो हो जसले काङ्ग्रेस पनि बचाएको छ। मैले यो सन्दर्भ मात्रै जोडेँ, काभ्रे त्यस्तो हो होइन मैले होइन केही काभ्रेका केही युवाहरूले काङ्ग्रेसलाई राम्रैसँग दरबार मार्गमा चिनाउनु पनि भएको छ।
काभ्रे मात्र होइन, मैले त एउटा बिरामीको उदाहरण मात्रै दिएको हो। केन्द्रीय सदस्य आधा दर्जन केन्द्रीय सदस्य भएको जिल्ला पनि हो अहिले, तर कसैले हेर्नुसम्म नि गएको छैन।
फेरि अन्त केही दिन अगाडि दरबार मार्गमा केही दिन अगाडि काभ्रेकै काङ्ग्रेसका युवाहरूले फेरि त्यहाँ हरकतै देखाए। अब म त्यतातिर जान चाहेन, म अलिकति यो प्रसङ्गबाट आएँ। अब त्यस्तो काङ्ग्रेस आज मात्रै मैले खेमराज सेडाईसँग संवाद गरेँ कि सन्त नेता कृष्णप्रसाद भट्टराईको 101औँ जन्मदिनको अवसर पारेर मैले उहाँसँग कुरो गरेँ।
हजुर
उहाँले बडो भावुक पनि भए भन्नुभयो त्यो कुराकानी गर्दाखेरि कि उहाँ कृष्णप्रसाद भट्टराई भूतपूर्व प्रधानमन्त्रीको हैसियतले भारत भ्रमणमा जाँदा भारतका तत्कालीन राष्ट्रपति बहालवाला राष्ट्रपति शङ्कर दयाल शर्माले कृष्णप्रसाद भट्टराईको गोडा छोएर प्रणाम गरेको कुरा उहाँले उल्लेख गर्नुभयो। आज मेरै आँखाले देख्यो भनेर उहाँले भन्नुभयो।
हो हो।
त्यो स्थितिको काङ्ग्रेसको नेतृत्व गिरिजाप्रसाद कोइराला भारत जाँदा भारतका प्रधानमन्त्री मनमोहन सिंहले विमानस्थलमै आएर स्वागत गरेको काङ्ग्रेस आज त्यही काङ्ग्रेसको नेता बनेर परराष्ट्र मन्त्री बनेर भारत भ्रमणमा पुगेकी आरजु देउवालाई प्रधानमन्त्री छोडिदिऊ, विदेश मन्त्री छोडिदिऊ, विदेश मन्त्रालयका अधिकारीहरू छोडिदिऊ, उहाँले आफैले राखी बाँधेका विजय चौथाइवालाले समेत भेट गर्न मानेनन्। यो स्तरमा पुग्यो नि काङ्ग्रेस, यसलाई कसरी लिनु भएको छ? एउटा परराष्ट्र मन्त्रीको हैसियतले भू राजनीतिका विषयमा पनि यहाँले कलम चलाउने भावनाले मैले यो प्रश्न राखेँ।
हेर्नुहोस् उमेशजी, पदले ठुलो मान्छे छु भन्दैमा बेला न कुबेला जाँदैमा कसैले भेट पाउँछ र? तपाईँ यहाँ कसैको अन्तर्वार्ता लिँदै हुनुहुन्छ, म तपाईँलाई एकदम हतारले चाहिँ नि तपाईँ, म बाई the way यही बाटो हिँडेको थिएँ, मैले त्यस कारण पसेको भनेर तपाईँ भेट दिनु सक्नुहुन्छ? तपाईँ यहाँ कसैसँग अन्तर्वार्ता गरिराख्नु भएको छ, मलाई हतार छ भनेर तपाईँले चाहिँ नि तुरन्त मलाई भेट्न दिनुहुन्छ? त्यसको पनि त समय हुन्छ नि। त्यसमा पनि परराष्ट्र मन्त्री भनेको त कूटनीतिको चाहिँ नि मियो, देशको कूटनीतिको चाहिँ नि जिम्मेवार व्यक्ति, उहाँ जस्तो मान्छेले आफू युरोपको भ्रमण जानुभएको 10 दिनको होइन र, जर्मनबाट सोझै चाहिँ नि इन्डिया भारत आउनुभयो, मलाई जहाँसम्म लाग्छ।
हो हो,
भारतमा आएर ल म आएको छु, म भेट्न पाऊँ भनेर भन्छ, बोलाएर गएको बिन बुलाए मेहमान भएर जानुभएको छ त उहाँलाई चाहिँ नि उहाँ आउने बित्तिकै सबले चाहिँ नि भेट दिनुपर्छ भन्ने कुनै ग्यारेन्टी छ, आवश्यक छ? कूटनीतिक मर्यादालाई उहाँले कसरी चाहिँ एउटा मजाक बनाउनु भयो? कूटनीतिक परराष्ट्र मन्त्रीले कूटनीतिको अवहेलना गर्नुभयो, त्यो अवहेलनाको प्रतिफल उहाँले पाउनुभयो। त्यसमा हामीले दुःख मान्ने भन्दा पनि नि यस मानेमा दुःख मान्नुपर्छ। उहाँको त के मान के सम्मान, उहाँको मान र सम्मान रह्यो रहेन त्योपट्टि नजानुहोस्, देशको सम्मान रह्यो कि रहेन? एउटा परराष्ट्र मन्त्री उप त होइन, परराष्ट्र मन्त्रीले बिन बुलाए मेहमान भएर जाँदाखेरि कसैले भेट दिएन भनेर त्यसमा दुःख मान्ने मेरो अपमान भयो, मेरो अपमान यस मानेमा भयो, देशको अपमान भयो, यो राष्ट्रको अपमान भयो, 3 करोड जनता तपाईँ हाम्रो अपमान भयो।
परराष्ट्र मात्रै
उहाँको के को मान र अपमानको हामीले बहस गर्नुपर्छ? भारत कूटनीतिक मर्यादालाई विशेष ख्याल गर्छ, उनीहरू यो प्रोटोकलको बहुत मर्यादा गर्छन् भने उहाँले चाहिँ नि जुन बेला पाए त्यही बेला पहिलो चरणमा चाहिँ नि प्रधानमन्त्रीलाई भन्दा पनि स्वागत पाएँ भनेर फुर्केर गर्व गरेर मैले त जहिले जब चाहे तब मैले पाउँछु भनेर चाहिँ नि त्यो हुनसक्छ।
फुर्किनु भयो,
उहाँ यहाँको लागि उहाँ राणा हुनुहोला, राणाको छोरी हुनुहोला, तर के भारतले चाहिँ नि उहाँलाई त्यस मानेमा चाहिँ नि पुज्नुपर्छ भन्ने छ? कूटनीतिक मर्यादालाई अवहेलना गर्ने मान्छेलाई नि दिएन भनेर नि रोइलो गर्नुको, कोकोहोलो गर्नुको कुनै अर्थ छैन।
रोइलो गर्नुको कुनै अर्थ छैन। अब एउटा कुरा नि, कुनै बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उहाँले फर्स्ट लेडीको हिसाबले पनि परिचय दिन खोज्नुहुन्थ्यो। तपाईँहरू त्यति बेला काङ्ग्रेसमै सक्रिय हुनुहुन्थ्यो, उहाँले काङ्ग्रेसको लागि कहाँ आन्दोलन गर्नुभएको छ, कसरी काङ्ग्रेस बन्नुभयो त्यो थाहा छैन है हामीलाई, यहाँलाई थाहा छ भने भनिदिनु होला। उहाँ कसरी त्यहाँ पुग्नुभयो त्यो त्यतातिर म गएन। उहाँले फर्स्ट लेडीको परिचय पनि दिन खोज्नुभयो, विद्यावारिधि पनि गर्नुभएको छ पढाइको हिसाबले भन्ने हो भने। परराष्ट्र मन्त्रीको कुर्सीमा बस्नु भएको छ, अलिकति डिप्लोमेट पनि हुनुपर्ने होला, त्यो डिप्लोमेटिक हिसाबले पनि डिल गर्न सक्ने, ट्रिट गर्न सक्ने क्षमता पनि हुनुपर्ने होला। अथवा परराष्ट्र मन्त्री जाँदा राजदूत पनि सँगै जानुपर्ने होला, कूटनीतिका कुरा हुन्थ्यो होला। उहाँ आरजु देउवा व्यक्तिगत हिसाबले भारत जानुभएको कि परराष्ट्र मन्त्रीको हिसाबले जानुभएको यो बुझिएन क्या। जर्मनी त परराष्ट्र मन्त्रीको हिसाबले जानुभयो, भारत जाने सेड्युल पनि थिएन, नेपालमा त्यो जानकारी पनि थिएन। उहाँ अचानक भारत पुग्नुपर्ने कारण चाहिँ के थियो? कुनै राजनीतिक त्यस्तो ठुलै केही उथलपुथल हुँदै थियो र?
होइन, यस्तो छ उमेशजी, अहिले के भन्दाखेरि अहिले हाउस पनि बसिरहेको छैन हो, संसद पनि छैन, संसदलाई जानकारी गराउनु पर्ने कुरा रहेन, संसदै बसेको छैन होइन।
सरी, छैन,
अब उहाँ त चाहिँ नि युरोप भ्रमणको लागि 10 दिनको भ्रमणमा जानुभएको भन्ने हामीले समाचार सुनेको हो, तर उहाँ भारत अचानक किन जाँदै हुनुहुन्छ र के को लागि जाँदै हुनुहुन्थ्यो त्यो अहिलेसम्म जानकारी नेपालका जनतालाई, संसदलाई, सांसदहरूलाई, आफ्नै पार्टीभित्रका केन्द्रीय सदस्यहरूलाई पनि जानकारी नभएको कुरामा हामीले यसमा धेरै बहस गर्नुपर्ने म जरुरत ठान्दिनँ।
त्यो थाहा छ। अचानक किन? अहिलेसम्म खुलेको छैन।
तर मैले पहिला पनि भनिसकेको थिएँ, भारतले धेरै सम्मान गर्यो भनेर
हो, नफुर्किनुहोस्,
खुसी धेरै फुर्किनु आफैमा दुर्भाग्य हुन्छ। मैले धेरै उदाहरण दिएको थिएँ तपाईँलाई, म त्यसमा नजाउँ अहिले दोहोऱ्याउँ।
ठ्याक्कै सत्य साबित भयो है यो चाहिँ, यहाँले यहीँ बोल्नुभएको थियो।
त्यसकारण किनभने कुनै पनि कुरालाई धेरै माया गर्यो, मलाई धेरै रुचायो भनेर पनि खुसी हुनु हुँदैन, मलाई धेरै अपमान गर्यो भनेर पनि दुःखी हुनु हुँदैन। त्यसको केही कारणहरू हुन्छन् है। त्यसकारण अब अहिले त प्रधानमन्त्री नै चाहिँ नि कुवेतको भ्रमणमा छन्, परराष्ट्र मन्त्री पनि गएका छन् है। अब जहाँसम्म चाहिँ उहाँको राखी बाँधेको भाइले भेटेनन् भन्ने कुरा छ, व्यक्तिगत रूपमा उहाँले भाइ बनाउनु भएको कुरालाई नकार्न सकिन्न हैन। भारतीयहरू दिदीबहिनी भनेपछि नि बहुत चिज पनि गर्छन्, त्यो मेरो पनि अनुभव छ। किनभने मैले पनि बचपनमै जब म चाहिँ नि 16 वर्षको उमेरमा मेरो दाजुले मलाई इन्डिया भ्रमण, त्यति बेला अल इन्डिया टुर लिएर जानुभएको थियो मेरो दाजुले। त्यति बेला मैले पनि मुह बोली दाजु बनाएको थिएँ। जुन घरमा म आज तपाईँलाई भनौँ, सुशील कोइराला, हामी त 5 दिन बसेको छौँ त्यो घरमा। अर्जुन नरसिंह दाई पनि जानुभएको छ, त्रैलोक्य सेन पनि, त्रैलोक्य सेन र सुशील दाई त 5 दिन बस्नु भएको छ त्यो घरमा, त्यो मेरो दाजुको घरमा। भने राखीको मात्र होइन, हर चाडको नि म जानु नपाएको बेलाको नि, म नगएको बेलामा पनि मेरो लागि उपहार राखिदिएको हुन्थ्यो। कमला त त्यति बेला त आएनस्, तर यो तेरो चाहिँ नि ऊ हो भनेर मलाई चाहिँ नि दिनुहुन्थ्यो है।
तर यस आरजु देउवालाई त त्यति पनि भएन त विजय चौथाइवालेबाट
होइन, राजनीतिमा उहाँले राखी बाँध्नुभएको त भाइ बनाएको, दाजु बनाएको, भाइ बनाएको होला नि त।
राजनीतिमा राखीले काम गर्यो,
राजनीतिमा राखीले काम गर्दैन, मैले भनेको होइन पहिल्यैदेखि नै। नाता सम्बन्ध आफ्नो ठाउँमा हुन्छ, तर राजनीति बेग्लै विधा हो। जुन कुरालाई किन विजय चौथाई त उनको पार्टीको मर्यादा, उनको पार्टीको घेराभन्दा बाहिर जान सक्छन् र त्यहाँ प्रधानमन्त्रीले भेटिरहेको छैन, प्रधानमन्त्री देश बाहिर छन्, विदेश मन्त्री देश बाहिर छन् होइन।
विदेश मन्त्रालयका अधिकारीहरूले पनि भेटेनन्।
विदेश मन्त्रीका अधिकारीहरू जब चाहिँ नि आफ्नो आफ्नो अफिसको मन्त्रालयको चाहिँ नि हेर्नै छैन, उसको अनुमति नै पाएको छैन भनेदेखि हाम्रो जस्तो चाहिँ नि ए जो आयो त्यही चाहिँ नि बेडमा उहाँहरूले बेडरुममा लिएर गएको जस्तो हो र त्यो ठान्नु भएको उहाँहरूले, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
पाँच पाँच पटक प्रधानमन्त्री भएको व्यक्तिको श्रीमती, यो मुलुकको सबैभन्दा ठुलो पार्टीको सभापतिको श्रीमती, यसो हुन्छ नि, बोट बिरुवाले पनि राम्रो कुरा गरेको सुन्दा राम्रै प्रभाव परेर हुर्किन्छ अरे, नराम्रो कुरा गरेको सुन्दा ऊ त्यस्तै कच्याङ्ग्रो भएर जान्छ अरे। यत्रो राजनीतिको एउटा सतीसाल जस्तो भनौँ न शेरबहादुर देउवा, अरू कुरा जेसुकै हुन्, देशको राजनीतिको हिसाबले ठुलो पार्टीको सभापति त हो नि। त्यो घरमा आवत जावत हुँदा अलिकति डिप्लोमेटहरू आउने जाने गर्दा अथवा बेडरुमसम्मै पुग्दा पनि अलिअलि छुनु पर्दैन, म परराष्ट्र मन्त्री हुँ, कूटनीतिक मर्यादा कति हो के हो भनेर उहाँले ख्याल गर्नु पर्थेन जाँदाखेरि?
हेर्नुहोस्,
थाहा हुँदैन यो
एउटा सिपाहीदेखि आएको मान्छेलाई नि बन्दुक कसरी बोक्नुपर्छ, कतापट्टि बोक्नुपर्छ र यो बन्दुक ताक्दाखेरि चाहिँ नि कहाँ राख्नुपर्छ त्यसको चाहिँ नि ऊ भन्ने कुरा उसलाई थाहा हुन्छ, कसरी पड्काउनुपर्छ भन्ने थाहा हुन्छ।
कसरी पड्काउनु पर्छ उसलाई थाहा हुन्न,
एकैचोटि कसैले क्रेनले तानेको र जर्नेल गराइदियो अरे, कर्नेल गराइदियो अरे, त्यो कर्नेलले चाहिँ नि बन्दुक कसरी बोक्नुपर्छ भनेर थाहा हुन्छ, उसले पड्काउन जान्दछ। त्यही कुरा भएको हो।
उहाँलाई कूटनीतिक मर्यादा थाहा भएन।
उहाँ कूटनीतिक मर्यादा थाहा भइदिएको भए त यस्तो हुने नै थिएन नि, यस्तो हुँदै हुँदैन थियो नि। कूटनीतिको परिभाषा, कूटनीतिको चाहिँ नि जिम्मेवारी र पार्टीप्रतिको वफादारी भएको भएदेखि श्रीमानको नाताले श्रीमती भइयो, हैन? बिहा गरेको नाताले श्रीमानको नाताले श्रीमती त भइयो, तर जति कुरा शेरबहादुर दाईमा ज्ञान छ नि त्यो लिन सक्नु पर्यो नि, त्यो ग्रहण गर्न सक्नु पर्यो नि। त्यो ग्रहण गर्न नसक्ने, आफै हुकुम चलाउने, हैकम चलाउने हुन थाल्यो भनेदेखि कुरा बुझिन्छ र?
तर पहिलो पटक उहाँलाई सम्मान दिँदा पनि मैले यहाँसँग कुराकानी गरेका थिएँ। उहाँलाई प्रधानमन्त्रीको महिला प्रधानमन्त्री देशले खोज्या छ अरे के हो, केपी ओलीले पनि त्यस्तै बोलिदिनु भयो, सङ्केत त्यतातर्फ हो भन्दा यहाँले चाहिँ त्यो उदाहरण दिनुभएको थियो कि
अब उमेशजी सरी भन्छु म, यही कुरामा हामी धेरै नअलमल्यौँ।
नअलमल्यौँ। अब
हामीले राष्ट्रको कुरा गर्नु छ है, राष्ट्र कुन हालतमा छ?
म राष्ट्रको कुरा कहाँ जोड्न चाहन्छु भने प्रधानमन्त्री केपी ओली चीन भ्रमणबाट फर्किनुभयो, आरजु देउबा पनि फर्किनुभयो।
हजुर
विमानस्थलबाट उहाँले अब मेरो भारत भ्रमण भनेर सुरुवात गर्नुभयो। आरजु देउबा उता भए बेला यहाँ केपी ओलीको भारत भ्रमणको चर्चा पनि चल्यो, पुसको अन्तिम साता जाने भन्ने पनि। अब देशको कुरा यहाँ जोडिन्छ के आरजु देउबाको यो भ्रमण, अब म त्यो विषयमा धेरै जान चाहेन, यो भ्रमणले केपी ओलीको भ्रमणलाई सहज बनायो कि केपी ओलीको भ्रमण हुने कुरामा चाहिँ फुल स्टप लाग्यो? अब भनिदिनुहोस्,
हेर्नुहोस्, यो सहज र असहज कसरी बनायो र किन बनायो भन्ने कुरा नि उहाँहरू आफैले बुझ्ने कुरा हो। मैले अस्तिको पटक भनेको थिएँ, हामी जब कुरा गरिरहेको थियौँ 35 जना बटालियन त अहिले पनि छन् भनेको थिएँ। किन आएका थिए? उनीहरू चाइनाको भ्रमणलाई रोक्न आएको थिए। बीआरआई पास न कुनै हालतमा गर्न पाउँदैनौ भन्नेमा उनीहरू थिए। तर त्यसलाई मैले केपी ओली यति भन्दा भन्दै पनि रोकिनेवाला त छैनन्, जान सक्छन्, तर गएर आएपछि उनको चाहिँ नि आयु कस्तो हुन्छ त्यो भन्न सकिन्न भनेकै थिएँ। त्यसकारण उहाँले आफ्नो भ्रमण तैपनि हुनसक्छ कि भनेर हुनसक्छ, उहाँहरूको सल्लाहले चाहिँ नि उहाँलाई चाहिँ नि एउटा चाहिँ नि वातावरण बनाउनलाई पठाउनु भएको हुनु पनि सक्छ।
वातावरण बनाउनको लागि
तर जुन वातावरण बिग्रिसकेको छ, बीआरआई यहाँ नेपालमा झुट बोलेको जस्तो हो र, नेपाली जनतालाई झुट बोलेको जस्तो हो र, उनीहरूलाई थाहा छैन। अहिले सञ्चार जगतले चाहिँ नि एउटा ग्लोबल भिलेज बनाइसकेको छ, स्मल भिलेज बनाइसकेको छ यत्रो वर्ल्डलाई भने भारतलाई चाहिँ नि के यो कुरा थाहा छैन? उहाँहरूले नेपालमा आएर झुट बोलेको जस्तो हो। हामीले चाहिँ नि समझदारी मात्रै गरेको छौँ, हामीले यो गरेको छौँ। बीआरआई पास गरेर आउनु भएको हो उहाँहरूले, त्यसको सफाइ दिन जानुभएको हो उहाँ, तर त्यो सफाइ उनीहरूलाई चाहिएको छैन।
इन्डिया
अनि परराष्ट्र मन्त्री त्यो सफाइ दिन जानुभएको हो। अब उहाँले सफाइ दिँदैमा उनीहरू पत्याउँछन्
यसकारण ठुस्कियो भारत नेपालसँग।
हुनसक्छ। किनभनेदेखि हेर्नुहोस्, संविधान पास गर्ने बेलामा पनि अहिलेका परराष्ट्र मन्त्री हुन् एस जयशङ्कर आएको थिए, 15 दिन तिमीहरू रोक भनेर भनेको थिए। तर यहाँ सुशील कोइरालालाई यस्तो चाहिँ नि यिनीहरूले हैरान गरे कि गर्नै पर्छ अहिले नै। 3 जना थिए त्यो दबाब दिनेमा,
हजुर,
एउटा त नेपाली काङ्ग्रेसकै थिए
को हो त्यो?
प्रचण्ड, बाबुराम र चाहिँ सिटौलाजी।
केपी ओली?
केपी ओलीको त्यति उ थिएन
ए, उहाँलाई प्रधानमन्त्री हुन हतार थियो भन्ने
त्यसमा, मेरो जानकारीमा छैन, उहाँको प्रेसर दबाब त्यस्तो थियो भन्ने मलाई त्यति उ छैन। तर यो 3 जनाको बहुत थियो। उनी त मस्यौदाकारकै चाहिँ नि उ थिए नि त, कृष्ण सिटौला र बाबुराम त मस्यौदाकार हुन् नि त भने।
कृष्ण सिटौला बाबुराम भट्टराई
तर यिनले मस्यौदाको के एउटा म लेख्न पाएका हुन् र? त्यो त सबले भनिरहेका छन्, हामीलाई त प्रत्यक्ष थाहा नै छ। त्यसकारण यस्तो यस्तो खेलबाड, यो मजाक, यस्तो बद्दा मजाक देशलाई बनाउन हुन्छ। त्यसकारण यो कूटनीतिक क्षेत्रमा बहुत ठुलो असफलता हो।
असफलता।
यो असफलताले देशको लाई बदनाम गर्न पाइँदैन। यो खबरदारी नेपाली जनताले यिनीहरूलाई गर्नै पर्छ, गरिरहनुपर्छ र यो सही हुँदैन। उनका चाहिँ नि केही हनुमान दास वरिपरिका चाहिँ नि हरुवा चरुवाले चाहिँ नि वाह वाह गर्लान्, तर नेपाली काङ्ग्रेसका चुरो कार्यकर्ताहरूले कदापि मान्ने छैनन्, मान्नु पनि हुँदैन।
गलतलाई गलत भन्न नसक्ने हो भनेदेखि त्यसले म पार्टीभित्र छु भनेर भन्नुको कुनै औचित्य पनि छैन।
अब प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको विषयमा औपचारिक रूपमा भारत त बोल्या सुनिएको छैन, तर केपी ओलीका तर्फबाट अथवा यहाँको कुरा सुन्दा चाहिँ पुसको अन्तिम भन्ने थियो। यो स्थिति आइसकेपछि अब बडी ल्याङ्ग्वेज जेस्चर पोस्चर हेरौँ न, इन्डियाको बडी ल्याङ्ग्वेज त प्रष्ट आइसक्यो। यसले के सङ्केत गर्छ कि केपी ओलीको भारत भ्रमण हुन्छ या हुँदैन?
भए पनि कुनै अर्थ छैन। कथं कदाचित भएछ अरे, उपलब्धि के हुन्छ? उपलब्धि हुन्छ के भन्नुहोस् त्यो।
उहाँ त
त्यसकारण त्यो हेर्नुहोस्, यसमा मैले भनिहालेँ भारत भ्रमण भएछ भने पनि त्यसको कुनै अर्थ छैन। जहाँसम्म लाग्छ सायद सायद सायद
बडो मुस्कुराएर भन्नुभयो नि, केही छ यहाँ,
हुनुपर्छ,
के भनिदिनुहोस् त, खुलस्त भनिदिनुहोस्, नचपाएर भनिदिनुहोस्।
हुनुपर्छ, नहुन सक्छ, नहुन सक्छ।
ओलीको आरजुको कारणले अथवा अहिलेको कूटनीतिक मर्यादा नाघेको कारणले अथवा भू राजनीतिमा कुनै त्यस्तो अरू उथलपुथल हुँदैछ?
होइन होइन होइन, हेर्नुहोस्, भू राजनीतिमा नेपाल मात्रै जटिल अवस्थामा छैन, भारत पनि छ। भारतलाई आफ्नै समस्या ग्रस्त छ। हेर्नुहोस्, अहिलेकै तत्काललाई चाहिँ नि तपाईँ हेर्ने हो भने पनि शिरदेखि हेर्नुहोस् त, उता काश्मीर समस्या,
खालिस्तान,
खालिस्तान,
मणिपुर,
मणिपुर त होइन, तपाईँ साउथ इस्ट छ यत्रो चाहिँ नि समस्यामा छ। अब मिजोरम मणिपुरदेखि त चाहिँ नि तपाईँ अहिले बर्मासँग जो
यो त हसिनाले बोलिसकिन् त, छुट्टै अर्को राज्य क्रिस्चियन राज्यको कुरा
होइन, हजुर, अब त्यो जुन चाहिँ नि उनीहरूको नजिक छन् ती कति समस्यामा छन्। उस्तै पर्यो भने नेपालभन्दा भारत धेरै धेरै भूराजनीतिक समस्यामा छ। त्यो कुरा उनीहरूले बुझेका छन्। नेपालका नेतालाई जति विदेशीले चिनिसकेको छन् नि, यिनीहरूलाई जति खेलाउनुपर्छ नि खेलाइसके। अब यिनीहरूबाट हुनेवाला केही पनि छैन र यिनीहरूबाट लिनुपर्ने पनि केही छैन। यिनीहरूले दिएको चिज न टिक्छ न त्यो केही हुन्छ। अब तपाईँ यो भन्नुहोस्, म पनि केही आफ्नै क्षमताले, म कुनै सुविधा सम्पन्न पाएर चाहिँ नि विदेश भ्रमणमा गएको छैन। म आफ्नै चाहिँ नि उसले गरेको छु। कमसेकम 1.5 दर्जन जस्तो केही भ्रमण गरेको छु है। गरेर त्यहाँ के देखेर आयौँ त र हामीले गर्न के सक्यौँ? नेताहरू त सुविधा सम्पन्न भएर गएका छन्, राष्ट्रिय ढुकुटीलाई सिद्ध्याएर गएका छन्। उनीहरूले विदेशमा गएर के सिकेर आएर नेपालमा आफ्नो देशमा के लागू गरे? यो प्रश्न उनीहरूलाई छ। 35 वर्ष भयो प्रजातन्त्र आएको, बहुदल आएको, गणतन्त्र आएको चाहिँ नि 18 वर्ष भयो। अहिलेसम्म केही गर्न नसकेकोले अब त्यसकारण नर्थ इस्टदेखि लिएर यता चाहिँ नि साउथ छ, अनि तपाईँ चाहिँ नि यो हैदराबाद जो एरिया मुस्लिम बेल्ट छ, त्यो सबलाई सन्तुलनमा राख्नको लागि अहिले मोदी सरकारलाई बहुत सङ्कट परिरहेको छ, हम्मे हम्मे छ।
हम्मे हम्मे छ,
त्यो अवस्थामा नेपालको चाहिँ नि सानो तिनो कुरालाई उनीहरू चाहिँ नि त्यत्रो प्रायोरिटी दिएर गरेर हेर्न सक्छन्। अहिले मोदीलाई चाहिँ नि आफ्नो देशको चाहिँ नि चिन्ता छ।
चिन्ता छ।
र तपाईँ भन्नुहोस्, इन्डिया बेलायतले राज गरेको बेलादेखि नै एउटा विकसित रूपमा अगाडि बढेको, त्यो कुरालाई त सबैले मान्नेका छन्, भारतीयहरूले नै मान्छन्। त्यसपछि अब कङ्ग्रेस आएका पालामा जति भए, बीजेपीको सरकार आएपछि वाजपेयी प्रधानमन्त्री हुँदा यो विकासको चाहिँ नि डेभलपमेन्टको खाका तयार भयो, बन्यो। र भारतीय काङ्ग्रेसको पालामा योजना बनेकोलाई पनि उनले कार्यान्वयनमा लगे। त्यसलाई कार्यान्वयनमा सिपमा ढाल्ने त पनि वाजपेयी हुन् नि। वाजपेयी यस्तो अहिलेका जस्ता नेता पनि होइनन्। हेर्नुहोस्, उनी वास्तवमा गान्धीवादी नेता हुन् र साहित्यकार हुन्। उनका कविता कस्तो छ, उनी आफ्नो पार्टीलाई अनुशासनमा राख्ने र देश विकासमा चाहिँ नि तल्लीन हुने, त्यो सबै चाहिँ नि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको इन्फ्रास्ट्रक्चर चाहिँ नि वाजपेयीले तयार गरेका, त्यसैलाई चाहिँ नि अहिले कार्यान्वयन
मोदीले गर्दछ।
उनले नै गरे, मोदीले त्यसलाई कन्टिन्युटी दिइरहेछन् है। त्यसकारण भारतले हरेक कुरालाई सहयोग गर्छ। मलाई चाहिँ नि मैले जे गरे पनि, यहाँ भ्रष्टाचार गरे पनि, मैले चाहिँ नि आफ्नो देश रित्याएर यहाँको ढुकुटी लुटेर मैले विदेशमा लगेर सम्पत्ति राखे तापनि नेपालका वन जङ्गल जग्गा जमिन भू माफियाहरू लगाएर सबै निलेको भए तापनि, मलाई चाहिँ नि बनाएर बेचेको भए तापनि मेरा कर्तुतहरूलाई मेरो भारतले बचाइदिन्छ, म उहाँ उनीहरूसँग मेरो व्यक्तिगत रूपमा मित्रता छ भनेर हुन्न, भनेर हुन्न।
नेपालका नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेको भए तापनि यो केपी ओलीको हिरिक्क छ नि, भारत भ्रमणमा जान्छु, मलाई बोलाउँछन्, मिडियाहरूले प्रोपोगन्डा गरे पनि नेताहरूले नराम्रो मानेका छैनन्, चीन भ्रमणमा गएर ऋण पनि गरेका छैन, ऋणमा कुनै सम्झौता पनि गरेका छैन, मलाई भारतले त्यस्तो नराम्रो गरिरहेको छैन, म जान्छु भनेर मरिहत्ते गर्नुको पछाडि के छ त?
अब त्यो त उहाँहरू ठुला पदमा आसीन भएका व्यक्तिलाई नै थाहा होला है। भारतीय अहिलेको बीजेपी काङ्ग्रेस बीजेपी उसँग वास्तवमा नेपालका नेताहरूको त्यस्तो घनिष्ठता पनि छैन। यो नयाँ जोडिन खोजेको मात्रै नाता हो,
ए, परम्परागत नाता होइन।
परम्परागत नाता होइन।
अब जस्तो नि
नेपालका जति पनि नेता, तपाईँ काङ्ग्रेसका भन्नुहोस्, एमालेका भन्नुहोस्, अहिलेका चाहिँ नि यो माओवादी भन्नुहोस्, कुनै पनि पार्टीका नेताहरूको सम्बन्ध छ भने
पुरानो काङ्ग्रेससँग,
पुरानो कङ्ग्रेस आइसँग छ।
यो बीजेपीसँग छैन
यो बीजेपीका नेताहरूसँग उनीहरूले पनि नेपालमा चाहिँ आफ्ना विश्वासीलाई दूत बनाउन सकेको छैनन् र यिनीहरूले पनि बीजेपी सरकारको कार्यकर्ताहरूसँग नजिक हुन सके।
भने चिना परिचय राम्रो छैन,
चिना परिचय
यो भाषा भन्दाखेरि चिना परिचय छैन।
अब यसै यही भनौँ ठानौँ हामी।
तर नि यहाँ त सुशील कोइरालासँग नजिकै भएर काम पनि गर्नुभयो, निकट रहेर काम पनि गर्नुभयो, पार्टीमा पनि गर्नुभयो। जस्तो सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि मोदीको शपथ बाहेक उहाँलाई चाहिँ भारतले औपचारिक राजकीय भ्रमणको लागि निम्तो गरेको थिएन। उहाँ यति मरिहत्ते गरे जस्तो पनि लागेन भारत जानलाई। उहाँको सरकार ढल्यो अथवा रह्यो अथवा उहाँलाई प्रधानमन्त्री बन्न भारतले रोक्यो, के गर्यो, त्यो एउटा बेग्लै एउटा छुट्टै बहसको विषय छ। उहाँले इन्डियाले नरुचाइएका पात्रमा सुशील कोइरालालाई पनि औँलामा गनिन्थ्यो। त्यसै गरी झलनाथ खनालको पनि इन्डिया भ्रमणै भएन प्रधानमन्त्री हुँदा। उहाँहरू यति धेरै हिरिक्क गरेर मरिहत्ते गरेका देखिएका थिएन। नेपालका प्रधानमन्त्रीहरू भारत भ्रमण गर्ने एउटा परम्परा थियो, प्रधानमन्त्री बनेपछि पहिलो भ्रमण। प्रचण्ड चीनमा गए खेलकुदका लागि हो, म पहिलो भ्रमण त भारतबाटै हुन्छ राजकीय भनेर विमानस्थलमा आएर बोले पनि हुन्, गए पनि। यो किन यस्तो छ नेपालका प्रधानमन्त्रीहरूलाई प्रधानमन्त्री भएपछि पहिलो भ्रमण भारतै गर्नुपर्छ भन्ने, तर सुशील कोइराला र झलनाथ खनाल अपवाद रहनुभयो, यो के हो खासमा?
सुशील कोइरालालाई औपचारिक भ्रमणको लागि नि दोहोऱ्याएर जानु नै थिएन, किनभनेदेखि उहाँ धेरै, किनभने संविधान निर्माणको लागि 2 वर्ष न कार्यकाल थियो, सेकेन्ड दोस्रो चाहिँ नि उसको लागि त जति सकेको छिटो सबै तयार पहिलेकै चाहिँ नि भइसकेको थियो, संविधान सभाले गरिसकेको थियो, त्यसलाई एउटा आकार दिनु थियो। त्यो आकार दिने क्रममा उहाँ थोरै अवधिको लागि, किनभने त्यसको चाहिँ नि आयु लामो थिएन संसदको, किनभने त्यसको चाहिँ नि व्यवस्थापिका संसद र संविधान सभा एउटै थियो हैन, जसले गर्दाखेरि उहाँलाई चाहिँ नि उहाँको चाहिँ नि शपथ ग्रहणको कार्यक्रममा औपचारिक निमन्त्रणा गरेर उहाँलाई चाहिँ नि त्यत्रो चाहिँ नि मञ्चबाट बोल्न दिइसकेपछि फेरि उहाँले पटक पटक प्रधानमन्त्री भएर भारतको भ्रमण गर्नलाई किन चाहिँ नि मरिहत्ते गर्नु पर्यो? उहाँ त्यस्तो हुनुहुन्थेन। कुनै पनि देशको भ्रमण गर्नलाई आफू चाहिँ नि एकदम मलाई बोलाऊ भनेर भन्ने पक्षमा हुनुहुन्थेन। यो मैले सुशील कोइरालाको मात्र होइन, यो कोइरालाहरूको मैले बुझेको, थोरै मैले बुझेको आधारमा म भन्दैछु। त्यसकारण सुशील कोइरालालाई त्यस्तो भ्रमणसँग उसँग मात्रै चाहिँ नि उ थिएन। उनलाई म आफू जति अवधि हुन्छु त्यो अवधिमा मैले केही राम्रो गर्न सकौँ भन्ने बाहेक अर्को केही थिएन।
बाहेक अरू थिएन।
उहाँलाई चाहिँ नि मिडियाले मलाई वाह वाह गरिदियोस् भन्ने थिएन, होइन, मलाई विदेशीहरूले बोलाइराखोस् भन्ने। अब यहाँ त तपाईँ देखिराख्नु भएको छ नि, एउटा चाहिँ नि सचिव स्तरको उपसचिव स्तरको भ्रमण बोलाएको ठाउँमा पनि मन्त्री नै जान्छन्, प्रधानमन्त्री नै जान्छन्।
कर्मचारी आउँदा प्रधानमन्त्री नै जान्छन्,
अब यस्तो चाहिँ नि देशको चाहिँ नि अवस्था बनाइसकेको छन्। अब यहाँ चाहिँ नि के हुन्छ र कसो हुन्छ भनेर यिनीहरू भएसम्म यस्तै हुन्छ। डेमोक्रेट, अर्को कुरा म तपाईँलाई भनौँ, डेमोक्रेट पार्टी र नन डेमोक्रेट पार्टीको भिन्नता भनेको यही हो। कम्युनिस्टहरू बोल्न हतार गर्छन्, काम गर्न हतार गर्दैनन्। अहिले भर्खर पनि त केपी ओलीजी भनिराख्नु भएको छ नि, म काम गर्न आएको हुँ, म काम गर्छु, तपाईँलाई विश्वमा चिनाउँछु।
आएको हुँ, तपाईँहरूलाई विश्वमा चिनाउँछु भन्नु,
विश्वमा यो देशलाई विश्वमा कसले चिनायो? नेपाललाई विश्वमा कसले चिनायो? सर्वप्रथम विश्वमा नेपाललाई चिनाउने भनेको महेन्द्र हो, श्री 5 महेन्द्र। त्यसपछि बीपी हो, बीपी हो। यिनीहरूले चिनाउनु पर्छ। नेपाल चिनिसकेको छ। आज बीपीलाई कति सम्मान गर्छन्। बीपी छैनन् हामीसँग, तर बीपी बितेर गएर पनि आज जिउँदो छन्। किन? महेन्द्र बितेर गएर पनि आज जिउँदो छन्। किन? उनीहरूको कामलाई हेरेर, उनीहरूको चाहिँ नि सच्चा चाहिँ नि सिद्धान्तलाई हेरेर, पटनामा बीपीको शालिग राखेको छ होइन? पटनामा किन राखे? इन्दिरा गान्धीले त चाहिँ नि बीपीलाई केही सर्कल पनि बनाइदिएकी थिइन्, योभन्दा बाहिर
आवाज गर्न नमिल्ने,
आवत जावत गर्न नपाओस्। त्यही गरेपछि बीपी चाहिँ नि राष्ट्रिय मेलमिलापको भावनालाई लिएर दुईटा कारणले आएका हुन्। एउटा सिक्किम काण्ड भयो, अर्को चाहिँ नि जब उनलाई चाहिँ नि एउटा चाहिँ नि सर्कल बनाइदियो इन्दिरा प्रधानमन्त्रीले कि योभन्दा बाहिर जानु पर्यो भनेदेखि मेरो अनुमति लिनुपर्छ। त्यसपछि बीपीले चाहिँ नि आफ्नो स्वाभिमान, आफ्नो राष्ट्र बचाउनुको लागि र राष्ट्रिय चाहिँ नि हितको लागि म विदेशमा बसेर यिनीहरूको चाहिँ नि एउटा क्षेत्रभित्र कुँजेर बस्ने होइन, म मेरो देशमा जानुपर्छ, मैले राष्ट्रिय मेलमिलाप लिएर जानुपर्छ। त्यति बेला मलाई राजाले जे गरून् म तयार छु भन्ने त्यत्रो हिम्मत लिएर आएका, आफ्नै देशमा मर्छु, मलाई मारिनुपर्छ, मार्छन् भने पनि म आफ्नै देशमा मर्छु भनेर आएको।
मारिनुपर्छ भने बरु म आफ्नै देशको राजाबाट मारिन्छ।
तर बीपीलाई मार्ने कोसिस पनि त गरेको थिए, एजेन्डा पनि त लिएर आएको थिए, सूर्यबहादुर थापाले नै लिएर आएको थिए नि।
तर आज उनका छोरा राष्ट्रपतिका सल्लाहकार छन्।
तर उनलाई चाहिँ नि विश्वबाट चाहिँ नि कसरी बीपीलाई मार्न पाउँदैनौ भनेर चाहिँ नि आयो। त्यो हो नेता, त्यो हो लिडर, त्यो हो राष्ट्रको चाहिँ नि नायक। त्यसकारण म भन्छु, मलाई कुनै पदमा नहुँदाखेरि पनि मलाई गर्व किन छ उमेशजी, म नेपाली काङ्ग्रेसको बीपीको कार्यकर्ता हुनुमा गर्व छ।
अब यहाँले यो भनिरहँदा जस्तो अब अघि यहाँले अलिकति सङ्केत गर्न खोज्नु भएको थियो, तर त्यसलाई फेरि ब्रेक लगाएरै राख्नुभयो, केही हुँदैछ केपी ओलीको भ्रमण हुँदैन भनेर यहाँले भन्नुभयो, नहुन सक्छ भन्नुभयो, नहुन सक्छ भन्नुभयो।
नहुन सक्छ, हुँदैन भनेर त म भविष्यवाणी कसरी गर्न सक्छु?
उहाँले बारम्बार चाहिँ प्रधानमन्त्री भएदेखि जस्टिफिकेसन दिनु परेको छ, यो सरकार 84सम्म जान्छ, गठबन्धन 84सम्म जान्छ, अबको 18 महिनापछि मैले शेरबहादुरजीलाई हस्तान्तरण गर्ने हो। चाइनाबाट फर्किँदा विमानस्थलमा पनि त्यही भन्नुभयो, आजभोलि पनि भाषण गर्दा यो सरकार पुरै जान्छ। किन भन्नु पर्यो पुरै जाने सरकारलाई? अनि अर्कोतिर शेरबहादुर भन्दछन् केपी ओलीले राम्रो काम गरिराख्नु भएको छ, उहाँपछि म देश जे हामी सोचेर आएको थियौँ त्यही गर्नको लागि ठुला पार्टी मिल्याउँ। यो जस्टिफिकेसन चाहिँ दिनुपर्ने बाध्यता के हो? कतै भारतले मेरो सरकार जोगाइदिन्छ ढल्दैन भनेर भारतको तोम शरणम गर्न खोजेर भ्रमण जान खोज्या हुन् कि? यो जस्टिफिकेसन दिइरहनु पर्ने कारण चाहिँ के हो? अङ्कगणितको हिसाबले भीमकाय अङ्कगणित छ,
यसको मतलब तपाईँ यो बुझ्नुहोस्, उहाँ अब धेरै दिन रहनेवाला चाहिँ हुनुहुन्न, न त किन त्यो बारम्बार चाहिँ नि त्यो स्पष्टीकरण दिइराख्नु पर्यो।
त्यो त गायत्री मन्त्र जस्तो के,
किनभने 18 महिना मेरो कार्यकाल छ, 18 महिनापछि म देउबाजीलाई हस्तान्तरण गर्नै पर्दैन नि।
म देउबाजीलाई हस्तान्तरण,
18 महिना पुग्ने बित्तिकै त अटोमेटिकली उहाँहरूको एग्रिमेन्ट अनुसार, सम्झौता अनुसार त चाहिँ नि शेरबहादुर देउवा हुनुहुन्छ त। उहाँले किन त्यो मिति तोकिराख्नु जरुरी छ?
नेपथ्यमा केही पाक्दैछ, नेपथ्यमा केही पाक्दैछ
त्यस कारण हेर्नुहोस्, यो के भन्दाखेरि मेरो बाउ घ्याम्पा लुकेको छैन, बाउलाई पक्रिनलाई पुलिस आयो, अब खोइ नभनेस् बाउ कहाँ छ भनेर नभन है भनेर छोरालाई भनेको।
नभनेस् काहीँ भन्यो।
अब बच्चा अब बिचरा अब उसलाई के बाउ छैनन्, मेरो बाउ घ्याम्पा लुकेको छैनन् भनेपछि यही भएको छ। हेर्नुहोस्, त्यसकारण यिनीहरूलाई तपाईँ के भन्ने, अब हाम्रो नेताहरूलाई हामीले यस्ता नेताहरूलाई नेता मान्नु परेको छ, यो दुर्भाग्य हो। यिनीहरूलाई वन साङ्लाले खाँदैछ, घर साङ्लालाई वन साङ्लाले खाएको भनेको यही हो, यही हो। कसैले नेपाली जनताले भोट दिएर जिताएका नेताहरू नेपालको विषयमा केही गर्न सक्दैनन्, नेपाली जनतालाई रिझाउन सक्दैनन्, नेपाली जनताको लागि केही गर्न सक्दैनन्। जनता मरिराखेको छन्, भोक भोकै मरिराखेको छन्। अहिले 40 लाख जनता सहकारी पीडित भएर चाहिँ नि पैसा आफ्नो पाउँ भनेर चाहिँ नि गुहार मागिराखेका छन्। ती गुहार माग्ने जनतालाई केही गर्नु छैन, तिनको पैसा फिर्ता गर्नको लागि पहल गर्नु छैन।
अहिले तपाईँ र मैले कुराकानी गरिरहँदा नेपालको सार्वजनिक ऋण 24 खर्ब 89 92 अर्ब पुगिसक्यो, लगभग 25 खर्ब जति ऋण छ।
अनि
नेताहरू रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भने जस्तो नेताहरू चाहिँ मस्ती गरेर बसिराखेका छन्। भनेपछि सरकार ढल्ने डर छ, सरकार कसरी जोगाउने भन्ने डर छ। अब सरकार ढल्ने मात्रै होइन, व्यवस्थामाथि नै खिया लागिसक्यो, त्यो मक्किसक्यो, नेपथ्यमा केही पाक्दैछ, पर्दा पछाडि खतरनाक चाल तयार भइसकेको छ भन्छन्। यहाँलाई के लाग्छ? त्यो
यिनीहरूलाई देश विदेशबाट यो सङ्केत आइसकेको छ,
सङ्केत आइसकेको छ।
त्यो सङ्केत आइसकेको छ।
अब यो हो यहाँनिर नि जस्तो
त्यसकारण उनीहरू मनको बाघले खाने भन्दा मनको बाघले खाइसकेको छ यिनीहरूलाई। अब जोगिने कसरी, जोगिने कसरी, आफू जोगिने कसरी र आफूले लुटेको सम्पत्ति जोगाउने कसरी? दिनदिनै त आइरहेछ, दिनदिनै आइरहेछ। अब त्यो कम्बोडियाको मात्रै हो र स्विस ब्याङ्कको चाहिँ नि महिनाको चाहिँ नि $5,000 श्रीमान श्रीमतीका नाउँमा चाहिँ नि भरिन्छ। यस्तो चाहिँ नि नेता पाउनु भनेको नेपाली जनताको चाहिँ नि कत्रो ठुलो भाग्यमा
भनेपछि यिनीहरूले सङ्केत पाइसकेपछिको छटपटी हो यो। अब यो किन जोड्दैछु भने दिल्लीमा आरजु देउवालाई व्यवस्था गरिरहँदा लखनऊमा राजा ज्ञानेन्द्रको इन्ट्री भयो, त्यो पनि बडो शानदार तरिकाले भव्य रूपमा स्वागत भयो।
अवश्य हुनुपर्छ।
एकातिर अपमान छ, अर्कोतिर स्वागत छ। योगी आदित्यनाथ, मैले परिचय दिइराख्नु पर्दैन, उत्तर प्रदेशका मुख्यमन्त्री, उहाँले भव्य स्वागत गर्नुभयो, राजा ज्ञानेन्द्रको स्वागत भयो। एकातिर बदनाम सरकारको परराष्ट्र मन्त्रीको, अर्कोतिर हामीले मिल्काइसक्यौँ फालिसक्यौँ भने राजा चियानघाटमै पुर्याइसक्यौँ भनेको राजाको त्यो सम्मान, यी दुईटालाई तुलनात्मक रूपमा हेर्दा के बुझ्न सकिन्छ? राजाको लखनऊ यात्राले के सङ्केत गर्छ?
हेर्नुहोस्, अब म तपाईँलाई के भनौँ, बीजेपी सरकारलाई केही आक्षेपहरू आएको छन्, थिए। बीजेपी सरकार कोर्स करेक्सनमा गएको छ,
मोदी कोर्स करेक्सनमा हो
जानुपर्छ, जाँदैछन्। त्यो कोर्स करेक्सन गरेनन् भने भारतलाई पनि धेरै ठुलो सङ्कट छ, धेरै ठुलो सङ्कट छ। हेर्नुहोस्, नेपालमा मैले पहिला सुरुमा पनि तपाईँलाई भनेको थिएँ, यदि सनातन धर्मको उर्वरा भूमि, उर्वरा स्थल भनेको त नेपाल हो नि, पशुपतिनाथ त शिर हो। शिरमै चाहिँ नि सनातन धर्म चाहिँ नि सङ्कटमा छ भने पछि मान्नेहरूले कति जोगाउन सक्छन्? त्यसकारण नेपालमा सनातन धर्म र त्यो सनातन धर्मको रक्षक भनेको को त?
राज संस्था।
राज संस्था है। त्यसलाई नजोगाइकन भारतमा पनि सनातन धर्मले स्थान पाउन सक्दैन। त्यहाँका मठाधीशहरूले भनिरहेछन्, त्यहाँका बुद्धिजीवी, त्यहाँका के भन्ने, हामी त कहीँ पनि छैनौँ, उनीहरूले भनिराखेको छन् बाबा। त्यसकारण त्यो कोर्स करेक्सनमा अहिले बीजेपी छ। त्यो कोर्स करेक्सनकै आधारमा राजा ज्ञानेन्द्रको स्वागत भइरहेछ। पहिलो कुरा त राजा ज्ञानेन्द्र यो पटक मात्रै होइन, वर्षको एक पटक
कुम्भ मेला पनि
होइन गइ नै राख्नु भएको छ, पोहोर पनि त गएरै आउनु भएको हो। किनभनेदेखि उहाँ चाहिँ नि 78 वर्षको भइसक्नुभयो राजा ज्ञानेन्द्र जस्तो लाग्छ भने यो उमेरमा पनि आफू बाहिर हुँदा हाम्रा नेताहरू विदेशीको चाकडी गरेर सत्ता जोगाउन लागेका छन्। राजा ज्ञानेन्द्र जनताको पीडा कसरी चाहिँ नि म मेटाउन सक्छु, यो देशको चाहिँ नि रक्षक मैले फेरि हुनुपर्ने अवस्था नजिक आइरहेको छ कि मैले नत्र भने मेरो जनता जोगिँदैनन् भनेर जनताको चाहिँ नि चिन्ताको लागि उनी तल्लीन छन्। उनी यो पुसमाघको ठन्डीमा चाहिँ नि उनी जहिले सुकै पनि भ्रमण गरिरहेका छन्। किन जाडो उनलाई हुँदैन? उनी बुढा भइरहेका छैनन्, उनको उमेर ढल्किँदै गइरहेको छैन, तर उनी राष्ट्रको चिन्तामा छन् भने हाम्रा नेताहरू पदको चिन्तामा छन्, मात्र आफू पद वरिपरि फोहोर गर्ने, आफ्नो घर मात्रै सफा राखेपछि म चाहिँ नि स्वस्थकर हुन्छ भनेर ठान्नु, यो जतिको बौलट्टीपन, यो जतिको दिवा स्वप्न अर्को केही हुनसक्छ? त्यसकारण लखनऊमा मात्र होइन, कुम्भ मेलामा कत्रो स्वागत भयो। त्यसकारण राजा जहाँ जान्छन् अहिले पनि उनी सिंहासनमा नहुँदैमा विश्वले उनलाई राजा नमानेको छैन। हेर्नुहोस्, तपाईँ हामीले मानेनौँ भन्दैमा यो त चाहिँ नि हामीले चाहिँ नि एउटा श्रीखण्ड र खोर्पाको बिँड भनेर छुट्याउन नसक्नुको परिणाम हो। हेर्नुहोस्, हामीले हामीसँग भएको हिरा मोतीलाई चाहिँ नि हामी नचिन्ने, अनिखेरि एउटा पत्थरलाई चाहिँ नि यही हो चाहिँ नि हिरा भनेर चाहिँ नि हामी टल्केको छ भनेर देखाएर हिँड्नु भनेको यो जतिको बौलटीपन अर्को हुनसक्छ? यो हाम्रो अहिलेका नेताहरूको यो चाहिँ नि धेरै धेरै अकर्मण्यता हो। विदेशीको गुलाम गर्नुभन्दा त आफ्नो राजालाई नेताहरूले अब कोर्स करेक्सनमा लागुन् न, जे भयो हिजो भयो, 5 बुँदे सहमतिलाई सच्याउनु परेन, राजासँग कबुल गरेको 5 बुँदे सहमतिलाई सच्याउनु परेन, त्यो सच्याउने कोर्समा किन जाँदैनन्? राजाले त चाहिँ नि राजदण्ड र श्रीपेश त चाहिँ नि जनतालाई बुझाएर गएका छन् नासो। अब त्यो नासो जनताले राखी छोड्ने कि राजालाई फिर्ता गर्ने, अब जनताले निर्णय लिने बेला आयो। जनताले निर्णय लिँदैछन् भन्ने कुरा यिनीहरूलाई चाहिँ नि पूर्ण चाहिँ नि आभास भइसकेको छ, आभास भइसकेको छ।
तर
त्यसै कारणले दुर्गा प्रसाईलाई चाइना जानुभन्दा अगाडि पक्रेको कारण पनि त्यो हो। यदि दुर्गा प्रसाईलाई नपक्रिएको थियो भनेदेखि यिनीहरू चाइनाको भ्रमण गर्न सम्भव थिएन।
कसरी मिल्छ यो तारतम्य कुरो?
उसले चाहिँ नि आन्दोलन चर्काइराखेको थियो। आन्दोलन सडकमा भइसकेपछि
पक्राउ गरेपछि त झन् आन्दोलन चर्किनु पर्ने होइन र? आन्दोलन
पक्रिने बित्तिकै चाहिँ नि उनीहरू चाइना गए, यहाँ चाहिँ नि धरपकड हुन थाल्यो। त्यसपछि चाहिँ नि जनता अब चिसोको मौसम सुरु भयो, कसरी निस्किने, निस्किने जतिलाई त चाहिँ नि एक एउटा मुद्दा लगाएर धरपकड गर्न लागे नि। त्यस कारण हेर्नुहोस्, पानी तताउने बित्तिकै त उम्लिँदैन नि, पानी उम्लिनलाई पनि समय लाग्छ। उमेशजी,
भनेपछि राजा ज्ञानेन्द्रको लखनऊ भ्रमण यानि कि इन्डिया भ्रमण चाहिँ अर्थपूर्ण छ यो पटक, त्यसरी बुझौँ।
अर्थपूर्ण
सामान्य पहिला जस्तो भेटघाटी र पहिला जस्तो घुमफिर मात्रै होइन, राजनीतिक अर्थपूर्ण छ
अवश्य पनि यो साधारण भेटघाट र चाहिँ जाडो छल्नका लागि अवश्य होइन होला।
भने यो पटक नतिजा हात पार्दैछन् जनताहरू।
जनताले हात पार्नुपर्छ। यदि चाहिँ नि हातमा आएको लड्डुलाई हामीले चाहिँ नि लिन सकेनौँ भने भोलि दुःख पाउने त फेरि जनताले नै हो नि।
तर राजा फर्किने भन्ने कुरा सामान्य मान्छे घर फर्केर आए जस्तो अथवा काहीँ हराएको मान्छे फर्केर आए जस्तो होइन। यसको प्रक्रिया पनि होलान्, यसमा छिमेकी राष्ट्रहरूको इन्ट्रेस्ट पनि जोडिन्छ होला र यसमा भू राजनीति पनि खेल्छ होला। जस्तो अमेरिकामा जनवरी 20 मा डोनाल्ड ट्रम्पले शपथ लिँदैछन्, उनको आगमनपछि केही त्यस्ता उतार चढावहरू देखिएका छन्। सिरियाको अवस्था हामीले देख्यौँ, युक्रेनमा पनि उनी पुटिन र उनी वार्ता गर्न तयार छन् र युक्रेन युद्ध अन्त गर्न तयार छन्, सहमति नजिक छन् भन्ने सुनिन्छ। चीनले ताइवानलाई हतियार दिएको विषय र ताइवानलाई पैसा सहयोग गरेको विषयमा अमेरिकालाई चेतावनी दिएको छ, आगोसँग खेल्ने चेष्टा नगर भनेर। र ट्रम्पको टार्गेट पनि चीन हो। योभन्दा अगाडिको कार्यकाल पनि उनले चीनसँग चाहिँ ट्रेडको विषयमा ल्याएर युद्ध गर्नै खोजेका हुन्। अहिले पनि उनले ट्यारिफ बढाइदिने भनिसकेपछि ब्रिक्स राष्ट्रहरू उनीसित अलिकति आक्रोशित भएको अवस्था छ। एकातिर यो अवस्था छ, अर्कोतिर चीन र भारतको सामिप्यता बढेको छ ब्रिक्सले। राजा आउनु भनेको सामान्य खेलाची त होइन नि, जानु पनि खेलाची थिएन, आउनु पनि खेलाची थिएन। त्यो वातावरण र त्यो माहौल कसरी मिल्छ त? मैले भू राजनीति सबैको कुरा जोडेर यो प्रश्न सोध्दैछु यहाँलाई।
अन्तर्राष्ट्रिय माहौल पनि
गएको छ
मिलाएको छन्। राजा ज्ञानेन्द्रलाई त्यति चान्चुने सम्झिनु हाम्रो दिमागले हामीले बुझ्न सक्दैनौँ। जति हाम्रा नेताहरू हामी बाठा छौँ, हामीले यो गर्न सक्छौँ, हामीले रोक्न सक्छौँ, हामीले जनता सडकमा ओह्रालेपछि के गर्छन् राजाले भन्ने ठानेका होलान्। राजा ज्ञानेन्द्र हिजोको ज्ञानेन्द्र होइन, उनी 14 वर्षको वनवास काटिसकेका राजा हुन् र उनले यस अवधिमा धेरै धेरै अनुभव हासिल गरिसकेको छन्। उनले आफ्नो चाहिँ नि नागरिक सम्बोधनमा भनेका छैनन्, हामीलाई जनताले केही समय बाहिर बसेर हेरिदिए हुन्थ्यो भनेको पो हो कि। त्यसै कारण नेताहरूले हामी गर्छौँ, राजा केही समय बाहिर बसिदिने हो कि भनेर भनेको हुनाले हामी बाहिर बस्यौँ। तर देशको अवस्था के सुध्रिँदै गयो? देशको अवस्था त झन् झन् जटिल मोडमा पुग्दैछ। त्यसकारण अब जनताले फेरि हामीलाई आइदिनुपर्छ, देश बचाइदिनुपर्छ भनी पो रहेको छन् कि भनेर राजाले आफ्नो चाहिँ नागरिक सम्बोधनमा त भनिरहेका छन् भने त्यो कुरालाई बुझ्न सक्नुपर्छ। र नेताहरूले विदेशीको दास बनेर यो देशको जिम्मेवारीमा म बसिरहन सक्छु, टिकिरहन सक्छु भनेर सोच्नुभन्दा राष्ट्रिय मेलमिलापको भावना आउँदैछ पुस 16 गते, बीपीको राष्ट्रिय मेलमिलापको भावना। त्यो राष्ट्रिय मेलमिलापको भावनाभित्र राष्ट्रिय शक्तिहरूसँग झुक्नुपर्छ, मिल्नुपर्छ, मिल्ने सद्बुद्धि पलाओस्
होइन भने स्थिति ठिक छैन जस्तो लाग्छ।
पार्टीहरूको। होइन भनेदेखि हेर्नुहोस्, मैले धेरै पटक भनिसकेको छु,
अनि यो पुस त विचित्रको महिना हो नि त। 17 साल पुस 1, अनि बीपी फर्केको 2000 कति 33 साल पुस 16।
पुस 16
अब पुसले चान्चुने महिना नआँक्दा हुन्छ होइन, जे पनि हुनसक्छ पुसमा।
हो, पुस महिना एउटा ऐतिहासिक महिना पनि हो, हैन?
यो दुईटा घटनालाई हेर्ने भने त ऐतिहासिक नै हो नि।
यो ऐतिहासिकै हो, किनभनेदेखि राजा महेन्द्रले पनि पुस 1 गते नै कु गर्नुभएको थियो,
बीपी पुस 16 गते
बीपी पुस 16 गते नै चाहिँ राष्ट्रिय मेलमिलापको भावना लिएर आउनु भएको थियो, जसलाई मार्नुपर्छ, बीपीलाई फाँसी दिनुपर्छ भनेर प्रस्ताव गर्दाखेरि पनि त्यो प्रस्तावलाई चाहिँ नि इन्कार गर्ने राजा वीरेन्द्र जस्ता राजा पनि थिए र विश्वले थ्रेट गरेको थियो, बीपीलाई मार्नु पाउँदैनौ, बीपीलाई मार्नु पाउँदैनौ भनेर सन्देश, लिखित सन्देश पठाउने मुलुकहरू पनि थिए। भारतले पनि त पठाएको थियो नि,
भनेपछि स्थिति चान्चुने छैन होइन, सामान्य अवस्थामा हामी छैन।
जवाहरलाल नेहरूले पनि त पठाएको थिए। सामान्य अवस्थामा हामी छैनौँ, हामी भू राजनीतिक जटिलताभित्र आफ्नै जटिलतामा पनि छौँ, त्यो जटिलतालाई चिर्दै अगाडि बढ्दैछन्।
जे पनि हुनसक्छ।
अब नेपाली जनता हिजोका जनता होइनन्।
अब यो कुरा नि, अब म बिट मार्ने बेला तपाईँलाई म आन्तरिक पार्टीको कुरा गरेर त्यहीँबाट बिट मार्न चाहन्छु कि राजा ज्ञानेन्द्रसँगै जोड्छु त्यो कुरा कि पार्टीभित्र पनि यति बेला नेपाली काङ्ग्रेसभित्र अलिकति फरक किसिमको आभास गर्न थालेका छन् मान्छेहरूले कि शेखर कोइरालाले केही कठोर कदम चाल्दै हुनुहुन्छ, पार्टी फुटाएर भए पनि पार्टी जोगाउँदै हुनुहुन्छ भन्ने हल्ला पनि बाहिर सुनिन्छ। फेरि शेखर कोइराला निकट भनेर पनि यहाँ चिन्नुहुन्छ हो या होइन त्यो थाहा छैन है हामीलाई, बाहिर प्रचार त्यसरी गरिन्छ। उहाँ सुदूरपश्चिममा जाँदा अबको सभापति शेरबहादुर देउबा होइन शेखर कोइराला हो भनेर सुदूरपश्चिम देउबाको गृह प्रदेशमै उहाँको विरुद्ध नारा, देउबा विरुद्ध नारा र शेखरको पक्षमा माहौल बन्यो, उहाँलाई माला पनि लगाइदिए किलोका किलो। अनि पार्टीभित्र उहाँ चाहिँ अब पुरानो साग फर्काउँछु म, कसैसँग चुनाव नलडेर मिलेर होइन एक्लै लडेर साग फर्काउँछु भनिराख्नु भएको छ। के काङ्ग्रेसभित्र कुनै अप्रिय घटना घट्दैछ? यो सरकार ढाल्नका लागि काङ्ग्रेस फुटाएर भए पनि सरकार ढाल्ने तयारी हुँदैछ भन्ने सुन्छौँ कि बाहिर हामीले?
यो बाहिरको हल्ला हो, बाहिरको हल्ला सत्यता मलाई लाग्दैन।
भित्र के हो सत्य?
शेखर कोइरालाले त्यसरी पार्टी फोडेर भए पनि अप्रिय चाहिँ निर्णय लिन सक्छन् भन्ने नि, लिन्छन् भन्ने त्यो मलाई लाग्दैन। किनभनेदेखि कोइरालाहरूको संस्कार त्यो होइन। कोइरालाहरूको संस्कार, राजनीतिक संस्कार भनेको जहाँसम्म हामीले सच्चा कार्यकर्ताहरूले बुझेका छौँ नि, उनीहरूको काम भनेको तोड्ने होइन, जोड्ने हो कोइरालाहरूको। त्यसकारण यो एउटा संजोग तपाईँ आफै हेर्नुहोस्। मैले अस्ति एउटा सानो लेख लेखेको पनि छु, तपाईँलाई पनि हालिदिएको थिएँ मैले तपाईँलाई एउटा रेफरेन्स कपी हुनसक्छ, एक दुईवटा शब्द काम लाग्ला कि भनेर तपाईँले हेर्नु भ्याउनु भएको छैन। कोइरालाहरू यो पार्टी बिग्रिन लाग्यो भने उनीहरूले हस्तक्षेप गरेर भए पनि यो पार्टीलाई जोड्ने काम गर्छन्, कोइरालाहरूले तोड्ने काम गर्दैनन्। र कोइरालाहरू कसैको बब्काउमा पनि त्यति आउँदैनन्। अब शेखर कोइरालासँग तपाईँ जहाँसम्म नजिक भनेर भन्नु, म शेखर कोइरालासँग त्यस्तो नजिक, शेखर कोइरालाले मलाई नजिक त्यस्तो चाहिँ नि ठानेका भएदेखि त मेरा काम धेरै हुन्थ्यो होला नि, मेरा कामहरू अधुरा रहने थिएनन् होला नि,
मनोनित गर्थ्यो होला। तपाईँका काम अधुरा छन्,
मेरा काम अधुरा छन् है।
अन्यायमा हुनुहुन्छ पार्टीभित्रै,
म कति अन्यायमा छु, न्यायमा छु, त्यो त उनलाई त चाहिँ नि भलिभाँति थाहा छ नि त, तर उनी केही गर्न सकिरहेका छैनन्। किनभनेदेखि शेरबहादुर देउबालाई मात्र मान्ने होइन, उनी संस्कारयुक्त राजनीतिभित्र भएका कारणले उनी देउबालाई एउटा आफ्नो आदरणीय सभापतिको रूपमा हेर्छन् हो, होइन?
मेरो पनि सभापति हो भनिराखेका छन्,
त्यो भन्ने मात्र होइन, उनीहरूको हृदयदेखि नै त्यो भन्छन् है। मैले पहिले पनि भनेको थिएँ, कोइरालाहरूलाई हामी जति गाली गरौँ तर उनीहरू नमिठोसँग त्यो फर्काउँदैनन्, काम नगर्देलान्, भोलि चाहिँ नि परेको बेलामा नगर्लान्, तर त्यो जवाब फर्काउँदैनन्। तपाईँ
तर आफै अप्ठ्यारोमा छन् त। हेर्नु त, गगन थापाले साथ छोडे, थर त यहाँसँग पनि मिल्छ गगन थापाको।
होइन, यो थर
अब त सभापति गगन थापा कस्तो चरित्रका देखिए भने सुरुमा उनी केन्द्रीय सदस्य जित्दा एउटा टिममा थिए, महामन्त्री लड्दा अर्को टिमबाट लडे, हारे, अनि फेरि अर्को टिमबाट महामन्त्री शेखर कोइरालाबाटै लडेर जिते। अब अहिले सभापति लड्न फड्को मारेर फेरि देउबा क्याम्पमा गएका छन् र विश्वासपात्र बनेका छन्। विराटनगरमा त शेखर कोइरालाको ठुलो आलोचना पनि गरे। अब शेखरलाई सजिलो छ र गगन बिना?
हेर्नुहोस्, मानिस राजनीतिमा जो स्वचालित हुन्छ नि, त्यसले आफ्नो आफ्नो चाहिँ नि कुराहरू स्पष्ट राख्न सक्छ, स्पष्ट रूपमा काम गराउन सक्छ। तर सञ्चालितबाट नि हामी के आशा गर्न सक्छौँ भन्नुहोस् त? हिजो एउटाको सञ्चालनमा थिए, यता जा भने उतै गए, आज त्यसैको सञ्चालनमा फेरि यता जा भने छ। यहाँ के भइरहेछ भनेदेखि हेर्नुहोस्, हरेक राष्ट्रले आफ्नो समर्थक आइदियोस्, आफ्नो गुट निर्माण गरौँ। अहिले यो 70को दशकपछि त नि, हाम्रो विक्रम सम्वत 70को दशकपछिदेखि राजनीतिमा नि यो राजनीति नै भइरहेको छैन। यहाँ त चाहिँ नि के भन्ने खुराफाती नीति मात्र भइरहेछ। विदेशीहरूले यता जा भन्यो त्यतै, त्यता जा भन्यो त्यतै, यिनीहरू त चाहिँ नि अराएको काम गरिरहेछन्। त्यसकारण स्वचालितले जो गर्न सक्छ नि, सञ्चालितले सक्दैन।
सञ्चालित सक्दैन। सहज छ शेखर कोइरालालाई 15औं महाधिवेशनमा सभापति बन्न, उहाँ त जित्छु भनिराख्नु भएको छ।
सहज यस मानेमा हुन सक्छ र हुनुपर्छ। नेपाली काङ्ग्रेसका 8 लाख कार्यकर्ता छन् भनेर नि हामी दाबी गरिरहेछौँ नि, ती 8 लाख कार्यकर्ताहरूले नि अब
विवेक प्रयोग गरे,
विवेक प्रयोग गर्ने मात्र होइन, अब मनन गर्न जरुरी छ। यदि नेपाली काङ्ग्रेस देशमा बाँचोस्, बाँच्नुपर्छ, नेपाली काङ्ग्रेस रहे मात्रै प्रजातन्त्रको दियो बलिरहन्छ भन्ने चाहन्छन् भने नेतृत्व अरू कुनै नेतृत्वबाट सम्भव छैन।
तर युवा नेतृत्व भन्ने कुरो छ नि त यहाँ त फेरि।
युवा अनि हेर्नुहोस् उमेशजी, काङ्ग्रेसमा 70 वर्ष नलागिकन कोही युवा 70 वर्षमा युवै हुन्छ काङ्ग्रेस बन्नै सक्दैन।
अब त सभापति देउबाले त गगनलाई अगाडि सार्ने भन्ने छ, सभापति बन्नै सक्दैन 70 नलाएर, बिपी बाहेक होइन,
खारिनु पर्यो नि बाबा। त्यसै उरन ठ्याउलो किसिमले म सभापति हुन्छु, म संसदीय दलको नेता हुन्छु, म प्रधानमन्त्री हुन्छु, मलाई भोट देऊ भनेर मागे जस्तो हो र भने।
प्रधानमन्त्री हुन्छु।
नेपाली काङ्ग्रेस त नि, नेपाली काङ्ग्रेसलाई बुझ्न पनि गाह्रो छ, सजिलो पनि छ।
तर युवाको बेगलाई रोक्न पनि गाह्रो छ फेरि,
युवाको ब्रेकलाई रोक्न पनि होइन, युवाको ब्रेकलाई रोक्न गाह्रो मात्रै होइन, युवाले पनि त आफ्नो चाहिँ नि अनुशासनलाई पनि त फलोअप गर्नु पर्ला नि, पर्दैन र?
बेगलाई भनेपछि बडो रोचक हुनेछ 15औं महाधिवेशनको भिडन्त काङ्ग्रेसमा,
रोचक मात्रै होइन, निर्णायक हुन्छ, निर्णायक हुन्छ देशका लागि।
निर्णायक हुन्छ देशका लागि।
तपाईँ यो संजोग हो कि के हो, यो हेर्नुहोस् त, राजा जहाँ गयो राजा आऊ देश बचाऊ भन्छन्, अब नेता जहाँ गयो लखेट्छन्।
नेता जहाँ गयो लखेट्छन्,
अस्तिको खेलकुद कार्यक्रममा यहीँ चाहिँ नि कीर्तिपुरमा पुरस्कार विजयीहरूलाई चाहिँ नि के अरे बधाई दिन गएका होइनन् दुईटा नेताहरू, प्रचण्ड र देउबाजी एउटै मञ्चमा हुनुभयो, पूर्व र पश्चिम फर्किनुभयो, बोल्न सक्ने हिम्मत भएन।
किर्तिपुरमा प्रचण्ड र देउबा, बोल्न सक्ने हिम्मतै भएन,
एउटा नेता इटहरीतिर हिँड्नुभयो प्रधानमन्त्रीज्यू। नेता जहाँ जान्छन् ढुङ्गा र मुढा हुने, कालो झन्डा देखिने, विदेश गए पनि स्वदेश गए पनि काहीँ सुख छैन।
काहीँ सुख छैन।
अब राजा जहाँ गयो त्यहाँ जय जयकार हुने। अनिखेरि कोइराला, शेखर कोइराला त बहुत simple living high thinking सोचाइमा केही होलान् जस्तो लाग्छ है। मैले त्यस्तो गहिरो अध्ययन त गर्नु पाएको छैन, जति गिरिजाबाबुलाई गरेको थिएँ, जति सुशील कोइरालालाई गरेको थिएँ होइन, त्यति खुलस्त चाहिँ नि म सुशील कोइरालासँग भन्दा नि गिरिजाबाबुसँग नजिक हो वास्तवमा हेर्नुहोस्। त्यसकारण शेखर कोइराला पनि आफ्नो चाहिँ नि वंशजको उसमा चाहिँ नि उनले कदम डगमगाउलान् भन्ने लाग्दैन। शेखर कोइरालाले कठोर निर्णय होइन, कठोर रूपमा आफूलाई उभ्याउन सक्नुपर्छ। अहिले कार्यकर्ताहरूको चाहना, कार्यकर्ताहरूको चाहिँ नि विश्वासको धरोहरको केन्द्र बनेका छन् शेखर कोइराला। यो मैले शेखर कोइरालाको बढाइ गरेको होइन, मैले किन बढाइ गर्ने, मेरै काम गरिदिरहेका छैनन्, उनको बढाइ मलाई किन गर्नु पर्छ?
अब 15औं महाधिवेशनले यो भाग्य उनको अग्नि परीक्षा निर्धारण गर्ला
उनको भाग्य होइन, शेखर कोइरालाको भाग्य होइन, उनको भाग्य त यसै पनि छ, देश र जनताको।
देश र जनताको। अब हेरौँ,
यदि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको भाग्य छ भनेदेखि शेखर कोइराला विजय गर्छन्। शेखर कोइरालालाई विजय गरे भनेदेखि नेपाली काङ्ग्रेस रहन्छ। नेपाली काङ्ग्रेसमा कोइरालाको नेतृत्व रह्यो भने प्रजातन्त्र रहन्छ।
कोइरालाको नेतृत्व रोक्नका लागि देउबा र गगन एक ठाउँमा आए भन्ने छ कि,
मैले भनिहालेँ नि, हेर्नुहोस्, सञ्चालितले त के के रोक्नका लागि आफ्ना हतियारहरू प्रयोग गरेको छन्, तर सञ्चालित स्वचालितलाई रोक्नको लागि नि सञ्चालित बन्दुकले भ्याउँदैन।
तर त्यो रोजौँ। अब म अन्तिममा, जस्तो यहाँले अघि राजा जहाँ जाँदा पनि हर्षोल्लास छ, फुलमाला छ, स्वागत छ, नेता जाँदा विदेशमा पनि स्वदेशमा पनि लखेट्ने काम छ उदाहरणसहित भन्नुभयो। अन्तिममा यहाँलाई सोधेँ कि कथम कदाचित त्यसरी स्वागत गरेका राजा देशमा फर्के भने राजा एक्लैले देश चलाउनु त होइन होला। बडामहाराज पृथ्वीनारायण शाहले देश चलाउँदा एकीकरण गर्दा पनि विषय नगर्ची जस्ता पनि उहीँसँग थिए, कालु पाँडे जस्ता पनि उहीँसँग थिए, उहाँसँग थुप्रै मान्छेहरू थिए। आफ्ना भाइलाई राज्य दिनु भएन, सूर्यप्रताप शाहको कुरा गर्यो, उहाँले भाइहरूलाई बाँड्नुपर्छ भनेर उहाँले आफ्नो गोत्रै चेन्ज गर्नुभयो। त्यस्तो गर्ने राजा पनि हुनुहुन्थ्यो। त्यही राजाको निरन्तरता राजा ज्ञानेन्द्र हुनुहुन्छ। उहाँ फर्केपछि एक्लै राजा ज्ञानेन्द्रले देश चलाउने त होइन, उहाँसँग ती काबिल टिम चाहिँ को छ, काबिल समूह चाहिँ को छ? भोलि त चाहिने यिनै नेता होलान्, यिनै दल होलान्। कहाँबाट को ल्याएर, चन्द्रमाबाट पनि ल्याउने होइन होला, मङ्गल ग्रहबाट पनि होइन, छिमेकी देशबाट पनि होइन, कसको सारथी भएर राजा ज्ञानेन्द्रले देश चलाउनुहुन्छ त भोलि? को छन् त उहाँको नजरमा, को छ?
उहाँको नजरमा को को छन् भन्ने कुरा अहिले त्यो सिनमा देखाउनु पर्छ र।
होइन, राजा चाहिन्छ भन्नेहरू त प्रधानमन्त्रीका लागि मरिहत्ते गरेका छन् नि, मारामार गरेका छन्, म दौरा सुरुवाल सिलाएर बसेका छन् नि।
हेर्नुहोस्, म एउटा तपाईँलाई म जसले जसले मनका लड्डु खाँदै गर्छन् त्यो खाँदै गर्ने हो, अगाउनु त पर्यो नि, पेट त भर्नु पर्यो नि। लड्डु पाएको बेला खाइदिने, मनका लड्डु खाउँ कि साँच्चीकै घिउका लड्डु खाउँ, खाँदै गरून्। तर उनको योजना, उनका चाहिँ नि योजनाकारहरू नि उनीसँग छन्, होलान्, हामी यही ठानौँ, नभइकन त्यसै चाहिँ नि कुदेका होलान् र के जाडोको अहिले पुसको जाडो छ भन्ने, ठन्डी छ भन्ने कुरा थाहा हुँदा हुँदै न्यानो लुगा नलिकन राजा त्यसै निस्क्या होलान् र?
तर राजा हुँदा उहाँले जुन माघ 19 को कदम चालेर जुन व्यक्तिहरू ल्याउनु भयो त्यो त आलोचित व्यक्तिहरू, तुलसी गिरी जस्ता व्यक्ति ल्याउनु भयो। हुन त कीर्तिनिधि विष्टको विषयमा प्रश्न उठाएको होइन, उहाँ उमेरले बुढो भइसक्नु भएको थियो, त्यस्ता व्यक्ति ल्याउँदा त असफल हुनुभएको थियो नि, फेरि त्यस्तै गल्ती दोहोऱ्याउनु हुने हो कि?
होइन, मानिसबाट राजा पनि त मान्छे नै हुन् नि, होइन र? अद्भुत प्राणी कहीँबाट ग्रहबाट कुनैबाट झरेको त होइन नि है।
तर उहाँले त्यो तयार पार्नु भएको छ टिम,
तर अवश्य पारेको होला, अवश्य पारेको होला। त्यसै चाहिँ नि त्यति हल्का फुल्का रूपमा त्यसै हिँडेको छन् र हिजोको अनुभव, हिजो प्रधानमन्त्री के अरे उप प्रधान के अरे यो अध्यक्ष मन्त्री परिषदको उपाध्यक्ष गिरीलाई लिएर आएर जति आलोचित भएको छ नि, त्यसलाई उहाँले करेक्सन गरिसक्नु भएको छैन होला र?
मन्त्री परिषदको अध्यक्ष, उपाध्यक्ष,
त्यो त उहाँ आफ्नो चाहिँ नि तयार गरेको होला नि,
भनेपछि काबिल टिम उहाँले तयार पार्नु भएको छ पक्कै पनि,
र काबिल टिम पनि तयार होला, नेपालभित्रै होला, अर्को ग्रहबाट त ल्याउने होइन, हेर्नुहोस्, विदेशबाट ल्याउने पनि होइन, होइन।
भने छ उहाँसँग त्यो टिम उहाँसँग छ,
कोही त्यस्ता असल राम्रा राष्ट्रभक्त देशभक्त रहेछन् भनेदेखि महेन्द्र कस्ता दूरदर्शी राजा थिए। भेषबहादुर थापा अमेरिकामा पढेर बसेको मान्छेलाई लिएर आएको होइन, त्यो दूरदर्शिता हो, देशको लागि आवश्यकता, देशको लागि खाँचो, त्यो पदका लागि सुइटेबल को हुन सक्छ भन्ने कुरा रोजाइ र छनौट त अवश्य पनि हुन्छ नि। त्यसकारण मैले भने छोरा पाउनु कहिले कहिले भोटो सिउने अहिले नगरौँ, राज संस्था फर्किनु पर्छ, फर्किँदैछ,
टिम तयार छ।
टिम तयार अवश्य हुन्छ है।
हस्, यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस् हस्।